साथी यहाँ हेर्नु न, हामीलाई सम्झेर चुङ्गी खेल्थ्यौँ हामी पाहाडमा पहिला।
हिँड्ने के लिए बहुत क्यालोरी चाहिए।
बसिसके ढलिसके, जाँदैछौँ हामी।
आउनुहोस् तपाईँहरू पनि झरनामा नुहाउन।
मात्रै आइदिएको यस्तो आकाश यहाँदेखि आएको अहिले। ओहो, स्वर्ग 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 कहाँ छ भन्दाखेरि यहाँ भेरेटारमा छ। जहाँ समस्या त्यहाँ उपाय चाहिँ निस्किन्छ है साथीहरू। हेलो एभ्रिवान, नमस्ते, good morning and welcome back to my channel again. म चाहिँ Ranjana Pandey. After so long time पछाडि चाहिँ भिडियो लिँदैछु साथीहरू। सो अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ काने पोखरीमा आएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छौँ।
मऱ्यो म त मऱ्यो।
हामी चाहिँ भेरेटार जान लागेको है। अनि यहाँ साथीहरू यता हुनुहुन्छ।
अब यो बस्नुको लागि एडजस्ट गर्नुको लागि साह्रो छ।
आज चाहिँ सबैजना साथीहरू मिलेर चाहिँ घुम्न जाउँ न त भनेर प्लान गरेको थियौँ एक महिना अगाडिदेखि, किनभने कति धेरै गर्मी छ नि त अहिले। अनि गर्मी भएको कारणले चाहिँ ल नि त एक दिन भए पनि यसो फ्रेस हुन जाउँ भनेर भेरेटार जाने भनेर प्लानिङ गरेको थियौँ। तर ठ्याक्कै आज एक हप्ता जति भयो एकदम शीतल भइरहेछ। अनि र पनि प्लान गरेको जाउँ न त भनेर चाहिँ हामी यहाँ भेला भइसकेको छौँ। अनि यहाँ सबैजना भेला भएर चाहिँ भिडियो स्टार्ट गर्ने भनेर चाहिँ यहाँ काने पोखरी गरेको। दुईजना साथीहरू चाहिँ भर्खर उहाँ आइपुग्दैछ। अनि यता हुनुहुन्छ से हाई, अनि यता हुनुहुन्छ हाम्रो नाम भनिदिनु न।
म जुनी माया।
अट्दैन क्या पछाडि त।
अनि हामी कहाँ जाँदैछौँ?
यसरी राख्नु न, एकजना यहाँ एकजना यहाँ।
हामी आज खै अब कहाँ पुगिन्छ हेरौँ।
यहाँ त अट्दैन क्या, यहाँ ठाउँै छैन।
सो साथीहरू, अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज हामी कहाँ कहाँ जाने चाहिँ भेरेटार भनेर हिँडेको छौँ होइन। अब भेरेटारदेखि हामी कता कता जान्छौँ आज दिनभरिमा हजुरहरूले चाहिँ भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला हामीसँगै। अनि हामी चाहिँ सुरुमा 10 जना जाने भनेर गाडी गरेको थियौँ, फेरि पछि यहाँ दुईजना हाम्रो साथीहरू पनि जाने भएर चाहिँ हामी अब यही गाडीमा एडजस्ट भएर जानु लागेको छौँ साथीहरू। तर कसरी जाने के जाने केही पनि थाहा छैन, अब काखमा बसेर हुन्छ कि कसरी हुन्छ साथीहरू। हामी चाहिँ यहाँनिर हेर्नु न, यहाँ म नअटेर चाहिँ यहाँ यस्तो बिजोकले यहाँ एडजस्ट गरिरहेको छौँ है। अब कतिखेर के हुन्छ, हामी यहाँ त जान्छौँ कि जाँदैनौँ, ट्राफिकले पक्रियो भने के हुन्छ थाहा छैन साथीहरू। सो यहाँ आजको मौसम चाहिँ कस्तो छ है,
क्यामेरामा बोल्ने आएको भएपछि एक्लै बोलेर हे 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 गरेर बोल्ने।
मौसम चाहिँ कस्तो दामी छ है।
खुट्टै छ।
अनि मैले बिहान घरमै भिडियो स्टार्ट गर्नु पर्यो भनेको भ्याउँदै भएन क्या स्टार्ट गर्नलाई, त्यस्तै कामहरू थियो हतार हतार। अनि त्यही भएर एकैचोटि सबैजना भेला भएर गर्ने भनेर चाहिँ साथीहरू सबैजना क्या हामी अब पढ्ने साथीहरू सबैजना अनि सर भएर चाहिँ घुम्न जानु लागेको।
कि त यस्तो गर्दा हुन्छ नि, खुट्टा यहाँ तेर्सालो भन्छ ल।
सो भिडियो हेर्दै गर्नु होला साथीहरू।
यहाँ चाहिँ ग्याप हुन्छ।
खाइसक्यो अङ्कल हामीले त,
खाइसक्यौँ हामीले।
कोला खाइसकेको
खाइसक्यो खाइसक्यो।
ए हात हातमा छ।
यहाँ छ खोल मात्र छ। हामी फेरि साह्रो ज्ञानी छौँ। हामी दाइ बोल्दै हुन्छ
कार्यक्रम छ र जानु आँटेको स्कुलमा भनेर भन्नु है।
स्कुलमा
नगई नहुने भएर बाध्यताले हिँडेको भन्नु के, बुझ्नुभयो नि?
के कार्यक्रम भनेर
कार्यक्रम चाहिँ के भनेर नि, हामी चाहिँ जाँदैछौँ। यता सबैजनाले हाई गरौँ न।
स्कुलको कार्यक्रम या त कुनै।
हामी चाहिँ जाँदैछौँ गाइजहरू, यहाँ हेर्न सक्छ यता हेर।
पक्रिराख्नुहोस्, भरे त्यहाँ फेरि गयो भने रुनु नपरोस् साथीहरू।
हामी यहाँ यस्तो रमाइलो तरिकाले जाँदैछौँ। यहाँ हेर्नु काख काखमा बसेर यसरी को जान्छ, हामी जान्छौँ। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ केराबारीको खदम खोलामा आइपुगेको छौँ। अनि यहाँ चाहिँ यस्तो दामी सिन देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ हेर्नु न आकाशको चाहिँ वाउ। अनि यहाँ चाहिँ सबैजना फोटो खिच्ने भनेर चाहिँ हामी अब आज दिनभरि हो नि त, दिनभरिलाई गाडी, त्यही भएर यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ यता हेरिदिनु न सर, हाई। यस्तो बवाल भइरहेको छ। अब यहाँनिर हामी साथीहरू भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। अनि हामी जहाँ जाऊँ यस्तो भिड छ होइन, हामी गाडीमा अट्टी नअट्टी बसेको थियौँ, यहाँ भुत जस्तै भएर आइपुगेको। दाइ के छ त?
एकदम ठिक छ, एकदम।
यता रमाइलो भइरहेको नि, यता यता आम्मो, यता हुन्छ हाम्रो मनकुमार दिदी।
एकदम मजा भइरहेछ।
हेर्नु साथीहरू, हेर्नु न कस्तो दामी देखेको छ आकाश। यो माथि चाहिँ हाम्रो के भन्छ लेटाङदेखि पनि माथि रमिते मिक्लाजुङ के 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 पर्छ, यस्तो खतरा देखेछ हेर्नु न आकाश आजको मौसम। हामी चाहिँ अब यहाँ फोटो सोटो खिचेर चाहिँ धरान जाँदैछौँ। सो अब यहाँ म चाहिँ अगाडि बसेको, अहिले चाहिँ एकदम मजा आइरहेको छ मलाई। तर होइन म अलिक मोटो भएर पछाडि अप्ठ्यारो भयो, अनि म अगाडि बसेको होइन। प्लस यस्तो भिडियो पनि गर्छु भनेर। सो यहाँ न अगाडिबाट यस्तो दामी सिन देखेको छ, वाउ। ल साथीहरू अहिले चाहिँ एकदम आनन्दले बस्नु पाइयो होइन।
कसैले
अघि चाहिँ हामी अलिक मान्छे धेरै भएर चाहिँ खाद्दाम खादा आएको थियौँ। सो यहाँ हाम्रो ड्राइभर दाइको साथी चाहिँ मात्रै जाँदै हुँदो रहेछ, अर्को गाडी खाली नै छ, त्यही भएर उहाँहरू जानुभयो दाईहरू 3-4 जना। अहिले चाहिँ हामी आनन्दले बस मजा भइरहेछ नि सबैको। यहाँ हेर्नु न सबैको मुस्कान छाइरहेछ अहिले आनन्दले बसेर। अघि देख्नु भएन साथीहरू कति धेरै भिड थियो नि, हामी कहाँ कहाँ बसेर आइरहेको थियौँ नि त। अब यस्तै भयो, अब गाडीमा अट्ने भन्दा पनि बढी भयो अनि ल नि त भनेर एडजस्ट गरेर जाने जसरी पनि भनेर हामी गइरहेको थियौँ। तर जहाँ समस्या त्यहाँ उपाय चाहिँ निस्किन्छ है साथीहरू। सो त्यही हो, अब हामी जाँदैछौँ। अब अरू दाईहरू चाहिँ उहाँ कहाँ, हामी कहाँ भेट्छौँ दाई?
नमस्ते सिर्ने बाटोमा नमस्ते झर्ना
ए नमस्ते। ए अब हामी चाहिँ उहाँ हामी जानुपर्ने डेस्टिनेसनसम्मैको लागि चाहिँ उहाँहरू त्यो गाडीमा चढ्नु भएको छ, त्यो गाडी पनि उतै जाने अरे। सो अब चाहिँ आनन्दले जानु साथीहरू, म त यहाँ मजा आइरहेको छ अगाडि बस्दा।
छैन नि
ल साथीहरू हामी चाहिँ कहाँ आइपुग्यौँ भनेर हजुरहरूले यहाँ हाम्रो घन्टा घर देखेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ धरान भानुचोक आइपुग्यौँ। साथीहरू चाहिँ यो गाडीमा हुनुहुन्छ, साथीहरू यो गाडीमा हुनुहुन्छ।
यता जानु अरे।
हामी चाहिँ अहिले यहाँनिर आएको छौँ होइन। यहाँ चाहिँ यो गीत गाउने के भन्छ, काराओके कि के भन्छ, के अरे भन त, काराओके जो नि त्यो गीत गाउने हुन्छ नि। हामी चाहिँ यहाँ जाँदैछौँ। यो चाहिँ बुक गर्नुपर्छ अरे क्या, प्याक हुन्छ अरे। अनि भरे हामी भेटघाट गराएर चाहिँ यहाँ पस्ने भनेर चाहिँ यहाँ जाँदैछौँ बुक गर्न। साथीहरू कता हो थाहा छैन। साथीहरू हामीले चाहिँ बुक गरेर चाहिँ आइसकेको छौँ अनि यहाँ कार्ड लिएर आएको छौँ। भरे हामी यहाँ आउने बेलामा चाहिँ फोन गरेर आउनु भन्नुभएको छ। ल साथीहरू हामी चाहिँ अब यहाँ भेडेटारको बाटो चाहिँ जाँदैछौँ। हामीलाई सम्झेर हेर दिन ढल्यो तिम्रै यादहरूमा।
यही ऐनामा हो क्या सबै।
जाँदैछौँ है साथीहरू, जाँदैछौँ है। चिसो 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 हुन थालेको छ हामीलाई चाहिँ यहाँ चाहिँ।
यहाँ चेकिङ छ नि, यहाँ यही हो क्या फाइन काट्ने भने।
हजुर यस्तै। ल साथी हामी चाहिँ अब फाइनल्ली भेडेटार चाहिँ आइपुग्न लागिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ भेडेटार। वाउ यो वेदर हेर्नु न यस्तो दामी रहेछ कि। ल आइपुग्यौँ फाइनल्ली हामी चाहिँ भेडेटार।
यो दुई ठाउँ चाहिँ कट्नुपर्छ क्या जसरी पनि, अनि चाहिँ जानु।
धन्न हामीले गाडी भेटाएर साथी राम्रो भयो। ए यहाँ मामाहरू बसिरहनु भएको छ चेकिङमा।
भरे आउँदाखेरि के
वा उहाँहरू न वेदर। ओहो साथी हेर्नु न, स्वर्ग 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 कहाँ छ भन्दाखेरि यहाँ भेडेटारमा छ। यस्तो आनन्द आइरहेछ, यस्तो मजा भइरहेछ।
अनि तल जो पुलिस छ नि हो तिनीहरू कटेर अलिक पछि गएर बसेपछि अनि लानु त्यहाँसम्म
हजुर अब त हुँदैन होला चेकिङ।
अब त हुँदैन, उनीहरू छैन।
ढुङ्गा खोज्दा देउता भेटिन्छ भने जस्तै हामीले चाहिँ आज नि तपाईँको साथीहरूलाई भेटाएर चाहिँ धन्न न
भरे पनि भेट्यो भने हालौँला न, अब भेटेन भने त के गर्नु होइन।
नत्र त अब यो गाडीले।
नत्र कति पनि लाग्दैन यहाँदेखि त्यो पुलिस कटेर पारिपट्टि पुग्नु होइन।
हजुर
अनि त्यहाँदेखि जहाँ त्यो धरान देखिन्छ नि मजाले, हो त्यही डाँडामा बस्नु, त्यहाँदेखि पिकअप गर्दा भइहाल्छ।
हजुर हेर्नु न यहाँ कति भिडियो गर्नु कति भिडियो गर्नु, भिडियो गर्दा गर्दा म त रमाइलो भइरहेको छ नि त। अहिले सबैजना उठ्नु भएछ त, अघि त निदाइरहनु भएको थियो। यता हाम्रो मेन निदाउने मान्छे यहाँ हुनुहुन्छ।
जुना बहिनी हो क्या हो?
ल साथी हामी चाहिँ यहाँ झर्ना आइपुग्यौँ, झर्ना जाने बाटो। अनि सबैजना बिरामी, कसैलाई टाउको दुख्यो, कसैलाई भुँडी दुख्यो, त्यस्तै भमिट आउनु खोजेर। अनि अब खानाहरू पनि नखाइआएको नि त, त्यही भएर यहाँ खाजा खाएर चाहिँ जाने भनेर सबैजना भेलाको। यहाँ दाईहरू सबजनाको आफ्नै आफ्नै पारा छ, यहाँ फोटो खिच्दै हुन्छ। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ अनि खाजा खाएर चाहिँ जान्छौँ। यहाँदेखि चाहिँ हिँड्दै जानुपर्छ झर्ना चाहिँ।
हामी चाहिँ यहाँनिर खाजा खानुको लागि बसिरहेको छौँ।
हामी चाहिँ खाना खाना बसिरहेको छौँ, खाना पनि नखाइकन आएको। अब
कति भोक लागेको छ हामीलाई भन्नु न।
ए उयो सिँचाइ पनि
साथीहरू हामी चाहिँ खाजासाजा खाएर टन्न भएर
बोली चाहिँ के भएर तिम्रो सुको यत्रो चाउमिन खाएर कोक खाएर अलिक जल्लो बल्लो गरेर बोल न, के भएर बोली सुको?
होइन बोली यस्तै हो त मेरो। हामी चाहिँ जाँदैछौँ अब झरनाको बाटो हिँड्दै अगाडि जाँदै हुन्छ साथीहरू। खाजा खाएर टन्न भएर। तर आज यस्तो ढिलो भइसक्यो, कस्तो मिठो थियो है।
यस्तो मिठो,
तारिफ गर्नु त खाजाको।
आम्मामामामा यस्तो मिठो कि म त फेरि के गर्नु र, फेरि फेरि त्यही जाऊँ जस्तो लाग्यो मलाई।
फेरि फेरि आउँ आउँ लाग्यो। यहाँ पछाडि आउँदै हुन्छ सबैजना। खोइ हाम्रो साथीहरू कहाँ जानुभयो? खोइ देख्दैन त। यता हाम्रो साथी यता हुन्छ।
साथी
मेरो फोन त फुल भयो, भिडियो गर्नु पाएन।
छ त यहाँ धेरै फोनको धनी नै धनी छौँ।
यहाँ धेरै यहाँ हाम्रो दिदीको एउटा भिडियो बनाइरहेको छु।
एकजनाकोमा स्टोरेज भए अर्कोकोमा हुन्छ। किन चिन्ता लिन्छौ तिमी बाबा?
चिन्ता किन बाबा? ओहो यता हेर्दै न त मन्जिला कस्तो राम्रो देखेको, वाउ। उता कल्पना त उहाँ पर छ, एकजना अगाडि आउने। ल साथीहरू अब हामी जाँदैछौँ होइन। अब उयो तलतिरदेखि चाहिँ फेरि मासतिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ। यहाँ चाहिँ हामी टिकट काट्न आँट लागेको। 35 रुपियाँ गोटा रहेछ साथीहरू। यहाँ चाहिँ पर पर्सन टिकट चाहिँ।
मिठो फेरि फेरि खाऊ जस्तो। वाउ हेर यहाँ यो अदुवा त नयाँ हो नि।
तर फेरि उल्टोबाट है साथीहरू। यो के हो? यस्तो भित्र पनि यस्तो यस्तो राखेको हुन्छ।
ए सबजना नयाँ र अरूजनाले
ल हामीले त लुगै ल्याएनौँ त नि। ल हामीले पनि पौडी खेल्ने भनेर लुगा बोकेर आएको थियौँ, फेरि यहाँ खेल्नु मिल्दैन अरे भनेको सुन्यौँ अनि गाडीमै।
किन खाँदो रहेछ त यहाँ?
यहाँ रहेछ त, किन्दा हुन्छ त। किन यो यसको नाम के हो? दाउरा होइन, यो खाने हो कि के हो? गुलियो गुलियो हुन्छ नि। ए दालचिनी। हामीले चाहिँ लुगा ल्याएको पनि फेरि गाडीमै छोडेर आएको। अब पौडी खेल्नु मिल्दैन भने किन बोकिराख्नु भनेर। ल बाटो हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ बाटो। हो जाँदैछौँ हामी, जाँदैछौँ। उहाँहरू आकाश देख्न सक्नुहुन्छ यस्तो बिहान। यहाँ हेर्नु कति धेरै आउनुभएको छ घुम्नलाई। तपाईँहरूकोतिर पनि यस्तै आकाश छ, हाम्रोतिर त यस्तो पो छ त। उहाँ कोही हिँड्नु नसक्नेहरू त पछाडि पो रहेछन् लास्टमा। साथी यस्तो थाक्यो कि
भिडियो देख्दा फोटो देख्दाखेरि ट्रेकिङ जान मन लाग्छ, तर फेरि इन रियालिटीमा फेरि गाई हिँड्न नसकिँदो रहेछ साह्रो।
यहाँ हेर्नु, यहाँ पसिना देख्न लामोमा हिँड्ने यस्तो। यहाँ हेर्नु, म त यो यस्तो यो आउटरले पोलेर हिँड्दाखेरि पुरा पसिना आएर खोलिदियो हिँडेको।
मरिसक्यो गर्मीले। खै आउनु त बल्ल आउँदैछौँ, फेरि जाने बेलामा कसरी हो।
तपाईँ कहिले आउनु भएको थिएन?
म उहिले 11मा पढ्दा आएको, त्यहाँदेखि म आएको छुइनँ।
म नि एकचोटि त्यहाँ आएको थिएँ, आजभन्दा 5-6 वर्ष अगाडि आएको थिएँ होला। दाईहरू नआएर फर्किसक्नु भयो। नुहाउनु दिन्छ दाइ? नुहाउनु दिन्छ? ए
अनुहार पनि रातो न त भइसक्यो होला।
मेरो झन् कालो कालो पनि होइन क्या दिदी, कालो भइरहेको होला मेरो त अनुहार झन्। दाइ अहिले चाहिँ आयो तेर्सो बाटो।
फक्कै पारा ल्याइदिन्छ नि।
यो यसलाई के भन्छ भन्नु त?
फोटो खिचौँ भनेर
यो के हो? चुङ्गी खेल्थ्यौँ हामी पाहाडमा पहिला। यसको नाम के हो?
पैसाहरू अलिक निकाल्नु, हात्तीहरू गर्नु
गर्मी हुन थाल्यो।
दुई चारवटा हात्तीहरू निकालिदिनु नि, अलिक हल्नु
साथी यस्तो उकालो हिँड्नु मजा लगता है।
है। हिँड्ने के लिए बहुत क्यालोरी,
क्या फील होता है तुम्हारा आज के हिँड्ने के बाद?
हिँड्ने के लिए बहुत क्यालोरी चाहिए। वो क्यालोरी वाली हमारी,
क्यालोरी वो अघि खाएगा ना चाउमिन, चिकन चाउमिन।
हाँ अघि खाएंगा। ओ my God, ओइ मरे मरे खुट्टा दुखेर
कसले यही केरा खाएर छोडेछ।
ए भगवान, रेड बुल बोकेन।
ल हामी जाँदैछौँ है साथीहरू। रेड बुल त अब सम्झिने।
होइन, त्यो भित्रबाट बिस्तारै पानी निस्केको
ए कोही कोही मान्छे यहाँ बसिसके, ढलिसके। मलाई लैजाऊ साथी। अब फेरि उकालो आयौँ, अब फेरि यहाँ यस्तो झर्नुपर्ने।
हो झरेर सिधै गइन्छ कि
ओ हजुर, म त कसरी जानु? यहाँबाट चाहिँ पहिला यहाँ थियो, अहिले यहाँ बन्द, किन बन्द रहेछ यहाँ?
ल ल ल
आमा दाइ कस्तो, आमा हेर पसिना यहाँ हेर्न सक्नुहुन्छ कस्तो छ भनेर होइन।
लास्टै गर्मी छ। हो
आउँदैन यस्तो छ बाटो चाहिँ।
हुन्छ कालो घर।
आउनु दाइ, लड्नु होला नि तपाईँ फेरि मोबाइल बोक्ने भएर।
त्यही त बाटो अप्ठ्यारो छ है।
लड्दै पर्दै
बाटो एकदम
बाटो कस्तो छ गुनु हेर त।
बाटो त त्यही बेला मान्छे मात्रै देखियो।
राम्रो।
आइपुग। ओहो साथी, अब हामी आइपुग्यौँ। यत्रो यहाँ दुःख कष्ट यो पसिना सबै भएर आएको चाहिँ यसको लागि।
फाइनली हामी नमस्ते झरना आइपुग्यौँ।
ला मान्छे बाबा हेर्नु आउँदैछ मान्नु छ्या।
नुहाउनेहरूको घुइँचो छ है। हामी चाहिँ आज नुहाउँदैनौँ होला, हामीसँग समय छैन है।
कत्रो कत्रो मोटो मोटो अङ्कलहरू हुन्छ त, साइज साइजको एउटै। यहाँ हेर्नु न उहाँ।
यही झरना सक्यो।
होइन उहाँ माथि छ हौ, यो त कास्टिङ मात्रै हो, फिल्म आउनै बाँकी छ। स्वर्गमा आयौँ, स्वर्गमा आउनु दाइ। गाइस हामी आइपुग्यौँ अब हाम्रो डेस्टिनेसन।
लड्ला है।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ न यहाँ नुहाउँदै हुनुहुन्छ। हो यस्तो बाटो जानु तल नुहाउँदै। गाइस फाइनली हामी आइपुग्यौँ। अहिले कस्तो आनन्द आयो। आम्मामा साथी पसिना दिदी हेर्नु। हो मलाई त कति कालो देखाएको।
पसिना हेर्नुहोस् गाइस,
यहाँ हेर्नु न, यहाँ कति धेरै नुहाउँदै हुन्छ। सो हामी चाहिँ यहाँनिर फाइनली आइसकेको छौँ यहाँ झरनामा साथीहरू।
हेर्नुहोस् कस्तो कुल साथी हो। आउनुहोस् तपाईँहरू पनि झरनामा नुहाउन। म त उहाँ जान मन थियो त
झरना बनाउन। अनि उता चाहिँ अहिले जान मिल्दैन रहेछ, यहाँ सबै बारेको रहेछ।
त्यहाँ फोटो खिचिदिन्छु नि मरेर।
पहिला पहिला हामी आउँदाखेरि त्यता पनि गएको थियौँ, अहिले चाहिँ जानु पाइँदैन साथीहरू। सो हामी यहाँ फाइनली आइपुगेको छौँ, यहाँ देख्न सक्नुहुन्छ यही हो झरना चाहिँ, हामी हिँड्दै आएको ठाउँ चाहिँ यहाँ यस्तै लाग्यो। साथीहरू यहाँ रमाइलो भइरहेछ, एकदम चिसो भइरहेछ होइन। हाम्रो पसिना चाहिँ सुकेकै छैन।
गर्मीले मरियो, गर्मीले मरियो।
साथीहरू हामी चाहिँ यहाँ तमासा झर्ना गएर चाहिँ अब
बसौँ न काखमा,
यसरी बस्न आएको तपाईँहरू अब बस्नु
यता हिँड्नु फर्किन लागेको, भेटेर जान आँटेको। किन
ओ गर्मी
चढौँ न काखमा त।
साथी यहाँ हेर्नु त हामी कहाँ आयौँ।
ऊपर हाम्रो टिम चाहिँ हारे है।
ओ डाँडामा यो के अरे भेटाहरू छेउमा यो छ नि, के भन्छ यो डाँडा, यस्तो रुख हो, सबै आएको देखेको थियौँ कि, अनि हामी पनि यहाँ उत्रेको। यहाँ हेर्नु न, ओ my God,
hello hello भयो
के डाँडा भन्छ यसलाई?
यता छेलिन्छौ बहिनी जाओस् न, बहिनी जाओस् न। ल्याउ त
साथीहरू तलै छन्, आँटै गरेर यहाँ माथि आउने, हामी मात्रै यहाँ दुईजना मात्रै आइदिएको यस्तो। ल हामी डाँडाबाट चाहिँ हामी जाँदैछौँ अब तल। यहाँ हेर्नु न, यस्तो बाटो जानुपर्ने, अनि रिक्स त रिक्स नै छ है। कताबाट सकिन्छ हौ, जाउँ न। ए म सक्छु, हिँड्नु सकिँदैन, अघि त्यत्रो आउनु सक्यो सरले क्या, यहाँ बाटो अप्ठ्यारो छ भनेर अर्कोतिर घुमेर आउनु भन्दैछ। अघि हामी यही बाटो आएको, जाउँ क्या। र हामी चाहिँ अहिले त्यो डाँडा गएर पनि यता यो यहाँ भेटारको यो सङ्घ भएको ठाउँमा आएको।
देखिए देखिए गाइस कितना अच्छा मौसम वेदर है।
देखिए हाम्रो
देखिए यहाँ पे पूरा वो क्या बोलते हैं इसको, कुहिरो बोलता है और don't know क्या है, एक ब्लैक ब्लैक आ जाता है।
कुहिरो। हामीले हिन्दी होइन त, के के बोल्नुहुन्छ।
तो हिंदी नहीं है इसलिए तो हिंदी में बात करो।
ल साथीहरू यहाँ हेर्नु न, वाउ कस्तो दामी।
फोटो खींचो, फोटो क्या हुआ हो ये
ल अब हामी यहाँ फोटोसोटो खिच्ने, यहाँ ढिलो पनि भइसक्यो, धराना पनि त्यो अघि बुक गरेको ठाउँमा बस्नु छ नि त। हामी चाहिँ त्यहाँ के अरे शङ्ख घन्टी के अरे अघि गएको
शङ्ख पुगेर आइसक्यौँ साथी।
शङ्खमा पुगेर आएर चाहिँ यहाँ भेटारमा चाहिँ यहीँ सपिङ गर्न लागेको।
जानुपर्छ। छोरी मान्छे देखेपछि यहाँ किनिहाल्नुपर्छ।
यहाँ चाहिँ राम्रो राम्रो पहाडको ताजा ताजा सब्जीहरू पाउँछ नि त, त्यही भएर चाहिँ यहाँ किन्दैछौँ।
मेरो गल्ती।
ए आन्टी मेरो जोक दिनु न उयो टमाटरको, यहीँ किन्दैछ साथीहरू। नकिन्नेहरू चाहिँ उहाँ गइसक्नु भयो अगाडि, हामी चाहिँ यहाँ अलिअलि सब्जी लैजाउँ न त भनेर यता आएको बेला लानु लागेको। यो काँक्राहरू पनि यस्तो दामी दामी इस्कुसको, ए यो त इस्कुसको मुन्टा हो नि। ल साथीहरू हामी चाहिँ यहाँ काराओकेमा चाहिँ आइसकेको छौँ भेटारदेखि चाहिँ। सो यहाँ चाहिँ यस्तो रहेको छ। यो रुम चाहिँ हामीले एक घन्टाको लागि चाहिँ बुक गरेको। अब यहाँ चाहिँ एक घन्टा चाहिँ हामीले मजाले गीत गाएर चाहिँ इन्जोय गर्न सक्छौँ। सो यो चाहिँ धरानमा हो। हाम्रो चाहिँ यहाँ खानेकुरा आइसकेको छ, देख्न सक्नुहुन्छ।
साथीहरू हामीले चाहिँ यस्तो रमाइलो गऱ्यौँ, यस्तो रमाइलो गऱ्यौँ होइन। सबै कुराहरू अब क्यामेरामा चाहिँ क्याप्चर भएन होला, तर पनि हामी यति रमाइलो गऱ्यौँ। हजुरहरूले भिडियो हेरेर पनि थाहा पाउनु भयो होला होइन। अनि हामी आएको चाहिँ यहीँ हो, खाराओके यो के भन्छ धरानको के अरे भानुचोकदेखि अलिकता पूर्व रहेछ, त्यहाँनिर आएको। सो अब चाहिँ हामी यस्तो इन्जोय गऱ्यौँ। अब चाहिँ हामी जाने। कस्तो भयो, कस्तो भयो आमा, कस्तो रमाइलो भयो होइन।
दामी दामी भयो, दामी।
अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ, एकदम राति भयो। कति बजिसक्यो, कति बज्यो? ल साथीहरू अब चाहिँ हामी जान्छौँ। ल कस्तो भयो त नि?
मोमो यो
एकदमै थाक्यो है, स्वर पनि भाँसेको भयो धेरै बेला। यहाँ हाम्रो सिङ्गरले गीत गाएको सुन्नुभयो होला। पुग्न लाग्यौँ हामी चाहिँ केराबारी, सरी केराबारीको जङ्गल चाहिँ। ओ बाख्रा पो रहेछ, म त भूत निस्केको जस्तो लाग्यो। सब सेलायो अब, यति उफ्रियौँ यति उफ्रियौँ अनि
धेरै खाएर सब सेलाए गाइस।
रामसाइला पिरती दुई दिनमा। सो गाइस हामी चाहिँ अघि 10 बजीतिर नै आएको थियौँ, त्यस भएर अनि मोबाइल पनि चार्ज थिएन, चार्ज सार्ज हालेर अनि अहिले चाहिँ कति बज्यो भने नि हेर्नु ल, म देखाउँछु त हजुरहरूलाई। यहाँ हेर्नु त 12 बज्यो होइन।
12
भ्लगै इन्ड भएको रहेन रहेछ क्या। अहिले अब दिनभरि फोटो भिडियो यताउति बनाएको थियौँ अनि हेर्नु मन लाग्छ नि त होइन। अनि फोन चार्ज गरेर हेर्नु थाल्यौँ, भरे त अहिले लास्टमा हेरेको त भ्लगै इन्ड भएको रहेछ होइन। अनि त्यही भएर हामी चाहिँ भ्लग इन्ड गर्न आँटेको।
भ्लग एन्डिङ गर्न आएको गाइस।
अनि म चाहिँ यहाँ दिदीहरूकोमा आएँ, किनभने मेरो चाहिँ घर अलिक तलै हो। अनि अब राति 10 बजिसकेको थियो नि त हामी आइपुग्दाखेरि, अनि त्यत्रो तल अब गाडी पनि पाउँदैन। अनि यहीँ दिदीहरूकोमै बसेँ। अनि अरू साथीहरू सबै अब जानुभयो आफ्नो आफ्नो घर। समग्रमा भन्नुपर्दा आजको दिन कस्तो भयो दिदी?
एकदम रमाइलो भयो, धेरै राम्रो भयो, मेमोरेबल डे।
एकदमै रमाइलो भयो होइन साथीहरू। भिडियोमा कैद भए भन्दा पनि अझै कति रमाइलो भयो भयो क्या, त्यो सबै कुराहरू हुन्छ नि त, भिडियोमा फोटोमा मात्रै सीमित हुँदैन नि त। अनि अफ क्यामेरामा नि हामीले कति धेरै रमाइलो गऱ्यौँ होइन। यस्तो खुट्टाहरू दुखेको छ साथीहरू होइन। अनि
तिमीले अब यो भ्लग एन्डिङ गरेको छैन, जस्ट एन्डिङ गर्न आएको। अब ल गर एन्डिङ।
यस्तो गलेको छ साथीहरू होइन। अनि त्यो हामी गीत गाउनु पनि कति धेरै करायौँ नि त नि, अनि पुरै स्वर भएको र एकदम हुन्छ नि त्यो माइन्ड पनि पुरा कस्तो ह्याङ भयो जस्तो भइरहेछ क्या, पुरै त्यो क्राउड के भन्छ हुन्छ नि हल्लाले क्या, अनि त्यस्तो भइरहेछ। अनि सो त्यही हो, रमाइलो भयो। अनि मैले पनि अब धेरै महिनापछि भ्लग बनाएको नि त, मेमोरेबल डे भयो हाम्रो चाहिँ होइन, सबै साथीहरूसँग एकदम रमाइलो भयो। अनि हजुरहरूलाई के कस्तो लाग्यो भिडियो? अनि मन पऱ्यो भने भिडियो
लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस् प्लिज गाइस, सपोर्ट हर।
अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो भिडियो चाहिँ एक दिन टाइम लाग्छ होला है, दिदीकोबाट बनाएको, अनि त्यही भएर भिडियो पनि सार्नको लागि आएको म चाहिँ। सो त्यही हो साथीहरू, thank you for watching, bye, good night.